क्षेत्रमा कार्य गरेका थिए, जसले भगवान श्री सत्य साई बाबाको ज्ञानहरूलाई समृद्ध लगायत वरिपरि क्षेत्रमा ल्याइ पुर्याउन, समृद्ध क्षेत्रमा साई समितिलाई अझ सुदृढ र बलियो बनाउन पनि उसको ठुलो भूमिका रह्यो। कार्यकारी सभासद तथा सम्मानीय नवल बञ्चनज्यूलाई पनि म यहाँ अगाडि आइ आसन ग्रहण गरिदिनु म नम्र निवेदन गर्दछु। आजको प्रमुख अतिथिको आसन ग्रहण पश्चात आजको यस आफ्नो आसन ग्रहणको निम्ति निम्त्याइरहेको छु। र त्यसरी नै यस कार्यक्रमलाई अगाडि बढाउने क्रम आसन ग्रहणको निम्ति निम्त्याइरहेको छु। साहित्यकार, एकजना नाटककार, हाम्रा चिया श्रमिक र उसका कथाहरू विधिवत विमोचन कार्यक्रममा आज हाम्रा सभापति, प्रमुख अतिथि सँगसँगै विशिष्ट अतिथिगणको बाहुलाबाट हामी दीप प्रज्वलन गरिरहेका छौँ। धन्यवाद।